नमस्कार दर्शकहरू, eneplis.com बाट प्रसारित यो कार्यक्रम हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी ई नेप्लिज अन्तर्गतको शीतल चौतारीमा हामी एउटा सानो छलफल लिएर आएका छौँ। आजको छलफलमा सहभागिता जनाउनको लागि नेपालबाट आफ्नो संस्थाको निजी संस्थाको कामको सिलसिलामा अमेरिका भ्रमणमा आउनुभएको हाम्रो सञ्जीव केसी हुनुहुन्छ। सञ्जीवजी उहाँ नेपालमा लामो समय करिब 1.5 दशक चाहिँ सामाजिक क्षेत्रमा आफ्ना चाहिँ सामाजिक गतिविधिहरूमा त्यहाँको चाहिँ शिक्षा, स्वास्थ्य, जागरण, महिला सशक्तिकरण विविध विषयहरूमा उहाँहरूले आफ्नो कार्यक्रम चाहिँ सञ्चालन गर्दै विभिन्न क्षेत्रहरूमा चाहिँ सञ्चालन गर्दै आउनुभएको र यही सिलसिलामा अहिले चाहिँ अमेरिकाको न्युयोर्कमा उहाँको कार्यक्रम चाहिँ एउटा अमेरिका भ्रमण र केही आफ्ना विशेष कार्यक्रमहरू लिएर आउनुभएको छ। यो सन्दर्भमा हामी उहाँसँग केही विशेष कुराकानीहरू गर्नेछौँ र म हाम्रो सञ्जीवजीलाई स्वागत गर्न चाहन्छु हाम्रो ई नेप्लिजको यो चौतारीमा। सञ्जीवजी, तपाईँलाई स्वागत छ अमेरिकामा।
नमस्कार।
अहिले अमेरिकाको भ्रमणमा हुनुहुन्छ। यो भ्रमण अहिले तपाईँको निजी हो कि अफिसियल हो?
धन्यवाद विष्णु शीतल सर, र मलाई यो एउटा मौका दिनुभयो। हाम्रो विश्वराज थापाले यो अर्गनाइज गर्नुभयो। म दुवै सरहरूलाई धन्यवाद दिन चाहन्छु। यो मेरो भ्रमण पूर्ण अफिसियल भ्रमण हो। म फेरि मेरो एकचोटि परिचय दिन चाहन्छु। म सञ्जीव केसी, म आत्मीय भन्ने एउटा गैर सरकारी संस्था छ। विगत 1.5 दशक अघि शीतल सरले भन्नुभयो जस्तै 1.5 दशकदेखि संस्थाले चाहिँ स्वास्थ्य, शिक्षा, सामाजिक जागरण, महिला सशक्तिकरणमा विभिन्न जिल्लामा विकट गरी, विशेष गरी एकदम विकट र अरू सङ्घ संस्था नपुग्ने ठाउँमा चाहिँ हामीले काम गर्दै आइरहेको छौँ।
अब तपाईँको यो अहिले चाहिँ न्युयोर्कमा आउनुभएको थियो। न्युयोर्कमा तपाईँको चाहिँ अफिसियल काम छ भन्नुभयो होइन? के थियो त्यस्तो न्युयोर्कमा अफिसियल चाहिँ के थियो तपाईँको काम?
हाम्रो न्युयोर्कमा चाहिँ यो दाता संस्था जुन हाम्रो चित्त युएसए भन्ने चाहिँ हाम्रो न्युयोर्क बेस संस्था हो र उहाँहरूको चाहिँ एउटा एनुअल गाला इभेन्ट भन्ने चाहिँ यसो आफूले गरेका गतिविधि, नेपालमा गरेका, हामीले गरेका सम्पूर्ण प्रोजेक्टहरूको गतिविधि चाहिँ यहाँको चाहिँ एउटा उहाँहरूको नै एउटा समाजमा उहाँहरूको फाउन्डेसन, उहाँहरूको बोर्ड सम्पूर्णलाई चाहिँ हामीले चाहिँ पेस गर्ने, प्रस्तुत गर्ने मैले त्यो कार्यक्रम लिएर म चाहिँ न्युयोर्कमा एक हप्ता अगाडि आएर त्यो कार्यक्रम समापन गरेर अनि म यसो भर्जिनिया डिसी भ्रमणमा निस्केको।
अनि तपाईँको यो भर्जिनिया डिसी भ्रमण लगायत अन्त पनि जानुभयो होला, अरू पनि केही भित्रीका कार्यक्रमहरू छन् कि?
अब मेरो चाहिँ यो पटकलाई चाहिँ अब म किनभने यो प्रोजेक्टको विस्तारको लागि विभिन्न सङ्घ संस्थासँग हामीले चाहिँ भेटघाट गर्ने, आफ्ना कार्यक्रमहरू राख्ने, आफ्नो महत्त्वका अनि निडका सबै कुराहरू विभिन्न सङ्घ संस्थासँग राख्ने भएको हुनाले यो वर्षलाई चाहिँ मेरो न्युयोर्क, भर्जिनिया र डिसी मात्र हो। अब आगामी उसमा चाहिँ हामीले फेरि अन्त अन्त ट्राई गर्ने कोसिस गरिरहेका छौँ।
सञ्जीवजीलाई म एउटा प्रश्न के गर्न चाहन्छु भने, तपाईँ चाहिँ लामो समयदेखि अघि पनि हामीले कुरा गऱ्यौँ, 15 वर्ष लगभग भइसकेको छ सामाजिक क्षेत्रमा आफूले विभिन्न ठाउँमा चाहिँ आफ्ना कार्यक्रमहरू लिएर जानुभएको छ, शैक्षिक कार्यक्रमहरू अनि स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू, आर्थिक कार्यक्रमहरू पनि छन् होइन, आत्मनिर्भरताका कार्यक्रमहरू पनि रहेछन्। मैले केही अध्ययन गर्ने मौका पाएँ र तपाईँको यो कार्यक्रमको सुरुवात चाहिँ तपाईँले कसरी गर्नुभएको थियो, अलिकति त्यसको पृष्ठभूमि बताइदिनु न, अनि त्यसको रिजल्ट के आयो त्यो पनि बताइदिनु न।
धन्यवाद शीतल सर। अब यस्तो छ, म चाहिँ पहिला यो हेल्थ केयर म्यानेजमेन्ट भन्ने सब्जेक्ट नेपालमै पहिलो सब्जेक्ट हो, यो पढेँ। Health care management, hospital management, स्वास्थ्यमा के गरौँ भन्ने चाहिँ पहिलेदेखि हुटुटी थियो। अनि 2000 त्यो सकेर म त्यही स्वास्थ्य सम्बन्धी विभिन्न अस्पतालहरूमा म काम गर्दै गरेँ, एउटा प्रशासनमा एडमिनिस्ट्रेटर भएर। अनि 2015 को भुइँचालो भूकम्पपछि हामीले चाहिँ धेरै नै अब नेपालको हजुरहरू सबैलाई थाहा नै छ, त्यसले त एकदम विध्वंसकारी भयो, धेरैजनाको ज्यान धन धेरै गुमे। अब हामीले चाहिँ त्यो बेलामा रिलिफको धेरै कार्यक्रमहरू गऱ्यौँ, विभिन्न ठाउँमा हेल्थ क्याम्पहरू लगभग लगभग 3-4 महिनासम्म रेगुलर यहाँ विभिन्न सङ्घ संस्थासँग मिलेर हामीले स्वास्थ्य शिविरहरू गर्ने, उपचारहरू गर्ने उ गऱ्यौँ। त्यसपछि चाहिँ मलाई एउटा फिल के भयो भने हामी त खालि यो सेवाहरू यो सम्पूर्ण ऊ चाहिँ केन्द्रीकृत रहेछौँ क्या, जहाँ चाहिँ हेडक्वार्टर छ, जहाँ चाहिँ अलिकति जनघनत्व छ। हामीले एउटा पार्ट चाहिँ एकदम मिस गरिरहेको पार्ट चाहिँ के रहेछ भने ओहो साँच्चीकै दूर दराजमा भएकोलाई चाहिँ सेवा दिन चाहिँ छुटेकै मैले पाएँ। त्यो बेलामा आफैले रियल अनुभव गर्न पाएँ। अनि त्यसपछि चाहिँ मैले के गरेँ भने ओहो अब चाहिँ एउटा लङ टर्म एउटा काम गरौँ भन्ने सोचेर अनि हामीले चाहिँ आत्मीय भन्ने संस्था दर्ता गऱ्यौँ। अझ हामीले दर्ता भइसकेपछि अनि हामीले काम गर्न सुरु गऱ्यौँ। लगभग दर्ता त हामीले 2015 अगाडि नै गरेका थियौँ, तर काम चाहिँ अलि अझ मोर इफेक्टिभ गर्नलाई हामीले सिन्धुली भन्ने ठाउँमा एउटा चाहिँ सामुदायिक अस्पताल हामीले इस्टाब्लिस गऱ्यौँ। अब त्यहाँ चाहिँ कस्तो थियो भने बाटो हाइवे, बिपी हाइवे भर्खर बनेको होइन, मान्छेहरूलाई हाइवेले त टच गर्यो, तर उहाँहरूको शिक्षा स्वास्थ्य सम्पूर्ण जहाँको तैँ भएको अवस्थामा हामीले ओहो यहाँ चाहिँ हामीले एउटा केही हेल्थ केयरमा गर्नुपर्छ भने हामीले फेरि हामी जहाँ हाम्रो मोडल चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप छ, हामी छुट्टै आइसोलेट भएर काम गर्दैनौँ। हाम्रो चाहिँ स्थानीय सरकारकै जग्गामा हामीले चाहिँ हाम्रो भवनहरू निर्माण गरेर अनि हामीले त्यहाँबाट चाहिँ स्वास्थ्य सेवा हामीले सुचारू गऱ्यौँ। अर्को चाहिँ हामीले लिमी भ्याली भनेको चाहिँ हुम्ला जिल्ला त्यही त एकदम कर्णालीको पनि अझ विकट, सम्पूर्ण राष्ट्रिय सडक सञ्जालले नछोएको जिल्ला, त्यहाँ सदरमुकाममा पुग्नलाई पनि हामीले प्लेन मार्फत मात्र एउटा उपाय छ। सदरमुकामबाट पनि 5 दिन हिँडेर जानुपर्ने लिमी भ्याली एकदमै प्राकृतिक र कला संस्कृतिले एकदमै धनी ठाउँ, तर के भएको छ भने त्यहाँ चाहिँ कुनै नेपाल सरकारको उपस्थिति पनि धेरै कम र कुनै सङ्घ संस्था पनि सजिलै एकदम विकटै गाह्रो भएको हुनाले त्यहाँ जान नसके। त्यहाँ पनि हामीले शिक्षा र वुमन इम्पावरमेन्ट भनेको चाहिँ त्यहाँ एउटा परम्परादेखि चाहिँ चुक्टु भन्ने चाहिँ हातले बुन्ने हुन्छ एउटा कार्पेट रगहरू, उहाँहरूलाई चाहिँ अझ हामीले चाहिँ त्यसमा तालिमहरू दिने, मेसिनहरू दिने त्यो उ गरेर हामीले त्यहाँ पनि प्रोजेक्ट सुरु गऱ्यौँ। अर्को लगत्तै होइन खालि विकट विकट मात्र होइन, साँच्चीकै काठमाडौँमा आएर कोठामा बस्ने दुःख पाएका दलित जनजाति एकल महिला त्योलाई समेट्ने गरी हामीले पाटनमा चाहिँ एउटा फेरि वुमन इम्पावरमेन्ट सेन्टर भनेर हामीले खोल्यौँ। त्यहाँ चाहिँ हाम्रो हातले बुनेका सबै यो हस्तकला, हातले बुनेका विभिन्न कपडाहरू हामीले चाहिँ त्यहाँ उ गरेर यो युएस र युरोपको मार्केटलाई सहजीकरण गरिदिने त्यो पनि हामीले चाहिँ काम सुरु गऱ्यौँ। अनि अघि शीतल सरले भन्नुभएको के भइरहेछ, हामीले सुरु गऱ्यौँ र हामीले कुनै दिन पनि हामी रोकिएनौँ, कुनै दिन हामीले फुर्सद लिएनौँ। आज हामीले निरन्तर हामीले गरेर यो विगत 10 वर्षको अवधिमा हामीले इम्प्याक्ट धेरै नै राम्रो पाएका छौँ। हामीले 1500को सामुदायिक अस्पताल अहिले 2500मा हामीले स्तर उन्नति गरेका छौँ र विगत अघिल्लो वर्ष नै हामीले चाहिँ अपरेसन थिएटर र सर्जिकल वार्ड, डेन्टल सेवा, आँखा सम्पूर्ण एउटा 2500मा हुनुपर्ने सिन्धुलीको सुनकोशी गाउँपालिका जस्तो एकदम विकट ठाउँमा हामीले त्यो सञ्चालन गर्न लागेका छौँ, गर्न पायौँ। अनि अर्को भनेको चाहिँ हाम्रो हुम्लाको लिमीमा हामीले अहिले चाहिँ 20 कोठे नयाँ स्कुल भवन र होस्टेल सहित हामीले चाहिँ त्यो भवन पनि बनाएर हामीले स्थानीय सरकारलाई हस्तान्तरण गऱ्यौँ। त्यसको मतलब हामी ब्याक भएको छैनौँ, हामीले पूर्वाधार निर्माण गरेर उहाँहरूलाई हस्तान्तरण गऱ्यौँ। फेरि हामीले अर्को सँगसँगै छात्रावासको निःशुल्क छात्रावास, हाम्रो स्कुलमा कसैले केही एक पैसा पनि तिर्नु पर्दैन, निःशुल्क छात्रावासको पनि हामीले कार्य सञ्चालन गर्दै आएको छौँ। यो भन्नुपर्दा हामीले पहिला प्लान गरेको र अहिले हेर्दा हामी एकदमै इम्प्याक्ट देखिएको। अझ मैले हजुरहरूलाई पहिला सम्पूर्ण हाम्रो यो पहिला भएको रिपोर्टहरूदेखि लिएर विभिन्न सामाजिक सञ्जाल, नेसनल मिडिया, टेलिभिजन, पत्र पत्रिकामा भएको सम्पूर्ण मैले हजुरहरूलाई उ गरेँ, त्यहाँबाट पनि हजुरहरूले पाउन सक्नुहुन्छ।
ठिक छ, यो हामी हेर्छौँ। मैले अलिअलि हेरेँ पनि होइन, मैले यसबाट केही कन्सेप्ट बनाएँ तपाईँहरू कसरी अगाडि जानुभएको रहेछ भनेर। र मलाई एउटा कुरा भनिदिनु, तपाईँको लिमे भ्याली नै तपाईँहरूले किन रोज्नु भएको? अघि तपाईँले अलिकति भन्नुभएको थियो होइन, चाहिँ सहज ठाउँमा त जो पनि जान्छ होइन, जहाँ असहज छ त्यहाँ जान सक्नु नै चाहिँ हाम्रो सामर्थ्य हो, त्यो हाम्रो उद्देश्य त्यही हो भन्नुभयो। त्यो लिमे भ्याली अब एकदमै विकट होइन, अब विकटमा पनि विकट होइन त्यो।
हजुर।
अब त्यो त्यहाँको स्थानीय मान्छेहरूले नै चाहिँ अब धेरै जसो चाहिँ तिब्बतियन सामानहरूमा चाहिँ डिपेन्ड हुनुपर्ने होइन, उताबाट दाल चामलसम्म उताबाट ल्याउनु पर्ने जस्तो अवस्था भएको एउटा चाहिँ विकट ठाउँमा तपाईँहरूले गएर चाहिँ काम गर्नुभएको रहेछ होइन। तपाईँ यो खुसी लाग्यो मलाई। म चाहिँ त्यो हिल्सासम्म चाहिँ पुगेको थिएँ पारिपट्टि, उताबाट चाहिँ तिब्बतपट्टिबाट।
ए हजुर हजुर हजुर,
मलाई थाहा छ त्यो लिमे भ्याली त्यो लोकेसन कहाँ छ भनेर। म त्यहाँ ताक्लाकोटको ठ्याक्कै पारी सिधा लिमे भ्याली होइन, म त्यहाँसम्म गएको छु।
ताक्लाकोटपट्टि। हजुर।
त्यो चाहिँ लिमे वास्तवमै भन्यो भने नेपालको एउटा अत्यधिक चाहिँ विकट ठाउँ हो त्यो होइन। त्यस्तो ठाउँमा पनि तपाईँहरूले गएर काम गर्नुभएको रहेछ, मलाई खुसी लाग्यो होइन। तपाईँको त्यो लिमे भ्याली नै चाहिँ तपाईँले किन रोज्नुभयो, कसरी त्यो रोजाइमा पर्यो लिमे भ्याली भन्ने एउटा मलाई अलिकति बताइदिनुहोस् होइन। अनि अहिले लिमे कस्तो भएको छ अलिकति बताइदिनुहोस् न।
अब यस्तो थियो, हामीले लिमी भ्याली नै किनभने हामी पनि ऊ गर्ने सिलसिलामा विभिन्न व्यक्तित्वहरूसँग हाम्रो चाहिँ भेटघाट भइरहने। अनि एकजना चाहिँ हाम्रो युरोपको चाहिँ एन्थ्रोपोलोजिस्ट लिमी भ्यालीको चाहिँ स्टडी गर्न जानुभएको रहेछ। हामी उहाँको नाम पनि मैले लिँदाखेरि अझ मलाई गर्व लाग्छ र हामीले thanks उहाँसँग भेट्न मौका पायौँ। हाम्रो एस्ट्रिड भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ उहाँसँग गर्दा उहाँ चाहिँ एन्थ्रोपोलोजिस्ट हुनुहुन्थ्यो। उहाँले त्यहाँ बसेर सम्पूर्ण गरिसकेपछि ल यहाँ चाहिँ एकदमै शिक्षाको लागि, मुख्य चाहिँ शिक्षाको लागि एकदमै निड भयो, कोही सङ्घ संस्था आएनन् भनेर हामीले विभिन्न उसमा उहाँहरूसँग भेट्ने मौका पायौँ र विभिन्न चरणमा मिटिङ गऱ्यौँ उहाँको स्थानीय। अनि हामीले के गर्यौँ भने साँच्चीकै निड हो त भन्दाखेरि हामीले स्थानीयहरूसँग पनि काठमाडौँमा बसोबास गर्दै आइरहेका लिमीका स्थानीयहरूलाई नै भेट्यौँ। अनि हामीले विभिन्न ऊ गएर त्यहाँ साँच्चीकै बेसलाइन सर्वे जस्तो गऱ्यौँ र हेर्दाखेरि एकदमै दयनीय अवस्था, बाटो नभएको, सिमीकोटबाट 5 दिन लाग्ने त्यहाँ पुग्नलाई। म नै 2012देखि नै त्यो कता समहाउ मैले लिमीको स्टडी गर्न पाएँ र अनि हामीले साँच्चीकै हो जस्तो लागेर त्यो बेलामा हामीले शिक्षामा ऊ गऱ्यौँ। पछि हामीलाई थाहा के हुँदै आयो भने अधिकांश युवाहरू चाहिँ त्यहाँका पुरुषहरू चाहिँ सधैँ नै ताक्लाकोट, अघि शीतल सरले भन्नुभएको जस्तै रोजगारीको लागि ताक्लाकोट अवसरको लागि जानुपर्ने, अनिखेर वुमनहरू चाहिँ घरै बस्ने, अनिखेर उहाँहरूलाई चाहिँ विन्टरमा चाहिँ 6 महिना जति चाहिँ हिउँ पर्छ, अनि उहाँहरूको बाहिरी दुनियाँसँग टच हुँदैन, त्यत्तिकै बस्नुपर्ने अवस्थामा हामीले के फिल गर्यौँ भने ओहो उहाँहरूको चाहिँ यो पहिलाको कला संस्कृति जुन यो हातले बुन्ने कार्पेटहरू, तानले बुझ्ने कार्पेटहरूमा केही गर्न पाए हुन्थ्यो भन्ने किसिमले त्यो हामीले चाहिँ उहाँहरूलाई त्यो विन्टरभरि चाहिँ काम गर्नको लागि हामीले त्यो एउटा चाहिँ हामीले एक्सप्लोर गऱ्यौँ। र अहिले पहिला लगभग लगभग स्कुल लोप हुन लागिसकेको, विद्यार्थीहरूको चाहिँ टर्नओभर घटेर लोप हुन लागिसकेको, महिलाहरूको चाहिँ आर्थिक अवस्था एकदम कमजोर भएको अवस्थामा अहिले पछिल्लो 10 वर्षपछि हामीले भौतिक संरचना स्कुल गऱ्यौँ, हामीले होस्टेल गऱ्यौँ, हामीले चाहिँ चुक्टु भन्ने कार्यक्रम गऱ्यौँ, जसले गर्दाखेरि स्वास्थ्यमा मात्र नभएर आर्थिक उसमा पनि महिलाहरूले उ गर्न पाउनुभयो। अर्को के भयो भने हामीले चाहिँ होस्टेल राखिदिइसकेपछि बच्चाहरूलाई चाहिँ होस्टेलमा छाडेर उहाँहरू चाहिँ आय आर्जनको लागि आफ्नो घर बाहिर पनि जान सक्ने खालको ऊ भयो। त्यही भएर मलाई लाग्छ हामीले गरेको काम को इम्प्याक्ट चाहिँ राम्रै भइरहेछ भनेर हामी आजको दिनसम्म निरन्तर हामी खटिरहेछौँ।
तपाईँहरूको जे होस् त्यो चाहिँ जे उद्देश्यले त्यहाँ जानुभएको थियो त्यसमा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ होइन, उपलब्धिमूलक भएको छ। यो सँगसँगै अब तपाईँहरूको अर्को सिन्धुलीमा भएको स्वास्थ्य सम्बन्धी जुन प्रोजेक्ट छ होइन, हस्पिटल छ, अहिले तपाईँले अघि पनि भन्नुभयो 2500 हामीले पुर्याइसक्यौँ होइन। अब यो एकदमै चाहिँ नि महत्त्वपूर्ण एउटा चाहिँ नि क्षेत्र हो। स्वास्थ्य, जनस्वास्थ्यको कुरा भनेको एउटा चाहिँ नि सेन्सिटिभ हुन्छ होइन, एउटा चाहिँ एकदमै गम्भीर विषयहरू हुन्छन्, त्यसमा मान्छेको ज्यान बचाउने कुराहरू हुन्छन् होइन। यसमा चाहिँ तपाईँहरूले यो हस्पिटल बनाउने कुरा त सजिलो छैन, र त्यहाँको मेन पावर तपाईँहरूले कसरी व्यवस्थापन गर्नुहुन्छ, अनि चाहिँ त्यहाँको इन्स्ट्रुमेन्टहरू कसरी व्यवस्थापन गर्नुहुन्छ, भौतिक संरचनाहरू बनाउनु पऱ्यो हस्पिटलको लागि भनेर सामान्य घर बनाएर हुँदैन, त्यसका चाहिँ नि त्यो संरचनाहरू नै अलिक फरक हुन्छ। त्यसमा चाहिँ के छ तपाईँको त्यो किसिमको प्रोजेक्टहरू गर्दाखेरिका समस्याहरू चाहिँ के रहेछन्?
अब धन्यवाद विष्णु सर, यो एकदमै एकदमै मार्मिक प्रश्न हो, यो एकदमै प्र्याक्टिकल प्रश्न पनि हो। यो जुन अब यसरी सोधिदिनु भयो कि विष्णु सरले पहिला कतै चाहिँ कम्युनिटी हस्पिटल प्रोजेक्ट गरेको जे जे पोइन्ट आउट गर्नुभएको थियो त्यो एकदमै यथार्थपरक छ। साँच्चीकै नेपाल जस्तो ठाउँमा, त्यहाँमाथि विकट जस्तो विकट ठाउँमा चाहिँ अस्पताल खोल्नु, स्वास्थ्य क्षेत्रमा काम गर्नु एकदमै कम्प्लेक्स छ। अब काठमाडौँमा अफिस राखेर के भन्छ 6 महिने प्रोजेक्ट भनौँ न, एउटा कुनै अवधिभरिको एउटा चाहिँ स्वास्थ्य को चाहिँ हेल्थ प्रमोसन गर्ने, त्यो होइन के भन्छ लाइफस्टाइल माथि ल्याउने किसिमको प्रोजेक्ट गर्न त सजिलो हुन्छ, तर अस्पतालै खोलेर कुनै एनजिओले एकदमै यो टफ हो। तर मेरो चाहिँ कस्तो भयो भने म अस्पताल व्यवस्थापनमै मैले चाहिँ आफ्नो पढाइ भएको हुनाले अनि आफ्नो एउटा अनुभव पनि थियो र मेरो एउटा चाहिँ सपना पनि के थियो भने 2005मा जब मैले चाहिँ अस्पताल व्यवस्थापनमा नेपालबाटै मास्टर्स डिग्री सकेँ, दुईवटा अप्सन थियो। त्यसपछि अधिकांश साथीभाइहरू सबै विदेशमा अरू स्टडी थप पढाइको लागि गए। मैले चाहिँ के दृढ एउटा चाहिँ के सोचेँ, होइन मसँग अनुभव पनि भयो, मेरो ऊ पनि भयो, अब म नेपालमै एउटा चाहिँ मेरो आफ्नो अब क्षेत्र पनि स्वास्थ्य व्यवस्थापन यताउति भएको हुनाले ओहो म नेपालमा के गरौँ भन्ने किसिमले म सामुदायिक अस्पताल हामीले चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप अघि पनि भने हामी जहिले पनि स्थानीय सरकारसँगै मिलेर काम गर्छौँ। हामीले कस्तो भयो भने त्यसपछि हामीले चाहिँ अमेरिकामा चित्त अमेरिका भन्ने न्युयोर्क बेस्ड अर्गनाइजेसनसँग हामीले सहकार्य गऱ्यौँ। हाम्रो दाता संस्था नै उहाँहरू नै हो र म अहिले उहाँहरूकै प्रोग्राममा प्रतिनिधित्व नेपालको चाहिँ म चाहिँ फाउन्डर कार्यकारी निर्देशकको हैसियतले उहाँहरूकै उसमा आएको छु। अनि अब यस्तो छ, हामीलाई चाहिँ हरेक उसमा अहिले नेपालमा अब कस्तो परिवेश छ भने अस्पताल खोल्नु त्यतिकै कम्प्लेक्स, त्यसपछि health care man power, doctor, nurse, lab, radiographer, यस जुन चाहिँ स्वास्थ्यका चाहिँ म्यान पावर पाउनु बहुत गाह्रो।
बहुत गाह्रो
अझ त्योभन्दा गाह्रो भनेको उहाँहरूलाई टिकाइराख्नु।
टिकेर।
हाम्रो सन्दर्भमा चाहिँ हामीले एउटा चाहिँ चित्त अमेरिका भन्ने राम्रो एउटा हामीले फाउन्डेसन हामीले दाता संस्थाको रूपमा पाएको हुनाले आजको दिनसम्म हुन त त्यति डोनेसन प्राप्त गर्न सजिलो होला एक टाइमको लागि, तर कन्टिन्युस गर्नको लागि एकदमै टफ छ। त्यहाँमाथि नेपालको अहिले बदलिँदो राजनीति, भोलि के हुन्छ थाहा छैन होइन। यो भएको हुनाले अझ दाता संस्थाहरू डराइरहेको अवस्थामा पनि हामी चाहिँ केमा सफल भएको छौँ भने उहाँहरूले चाहिँ जुन इम्प्याक्ट थोरै बजेटले पनि धेरै धेरै हामीले चाहिँ इम्प्याक्ट गर्न सकेको त्यो देखेको हुनाले हामीलाई आजको दिनसम्म चाहिँ हामीले म सजिलो त भन्दिनँ, गाह्रै गरेर भए पनि हामीले चाहिँ गरिरहेछौँ। र अब उहाँहरू चाहिँ खुसी हुनुहुन्छ, उहाँहरूले पनि स्थानीय सरकारसँग फिडब्याक लिनुहुन्छ, जनतासँग फिडब्याक लिनुहुन्छ, साँच्चीकै यो संस्थाले राम्रै गरिरहेछ त भनेर गर्नुहुन्छ। र उहाँहरूले उहाँहरूको चाहिँ जुन एउटा मोनिटरिङ इभ्यालुएसनमा गर्दा पनि हामीलाई चाहिँ राम्रो भएको हुनाले हामीलाई आजको दिनसम्म त्यति गाह्रो चाहिँ भएको छैन।
मैले एउटा यही बिचमा एउटा क्वेसन थप्न लागि हामी अब अरू 5-7 मिनटमा हामी यो कार्यक्रमलाई क्लोज गर्छौँ होइन। मैले एउटा के जान्न चाहेँ भने तपाईँहरू यसरी स्वास्थ्य क्षेत्रमा काम गर्नुभयो, सामाजिक क्षेत्रमा काम गर्नुभयो होइन, एजुकेसनमा काम गर्नुभयो, चाहिँ इम्पावरमेन्टमा काम गर्नुभयो, आर्थिक विकासको लागि आत्मनिर्भरताका कार्यक्रमहरू लिएर जानुभयो। यसो गर्दै गर्दाखेरि तपाईँको त्यो लोकल लिडरहरू भनौँ न होइन, त्यहाँको लोकल लिडर अनि गभर्मेन्टका एजेन्सीहरू, गभर्मेन्टको चाहिँ नि सरकारी निकायहरू, तिनीहरूले गर्ने कोअपरेसन कस्तो हुँदो रहेछ र तपाईँहरूले कतिको कस्तो फिल गर्नुभयो कि त्यहाँको लोकल सरकारले कसरी तपाईँहरूलाई यहाँ चाहिँ व्यवहार गर्यो, कतिको सहयोग गर्यो होइन? अब कतिपय ठाउँमा हामी के सुन्छौँ भने चाहिँ त्यो गभर्मेन्टसँग तालमेल नमिलेपछि प्रोग्राम नै छोडेर त्यो लोकेसनै छोडेर हिँड्नुपर्ने यी सामाजिक संस्थाहरूको बाध्यता हामीले सुनेका छौँ। तपाईँको चाहिँ भोगाईमा तपाईँले त्यो खालको कोअपरेसन कतिको पाउनुभयो?
धन्यवाद। यो पनि एकदमै समसामयिक, एकदम यथार्थपरक क्वेसन हो। त्यसको लागि म एकदम शीतल सरप्रति आभारी छु। एकदमै यो के छ भने अब मलाई चाहिँ अब मेरो चाहिँ यो अनुभव लगभग लगभग सरकारी निकाय अब पहिला आफूले हामीले काम गर्ने बेलामा त यो अहिलेको राज्यको तिनवटा संरचना थिएन। अब मलाई चाहिँ एउटा के लाग्छ भने यो चाहिँ एउटा आफूमा पनि त्यो संस्था कस्तो हो, त्यो संस्थाको उद्देश्य के छ, त्यो संस्थामा आबद्ध पदाधिकारीहरू कस्ता छन् होइन, यो विभिन्न किसिमकोले पनि भर पर्छ। हाम्रो एउटा चाहिँ एकदम ब्ल्याङ्केट के भनिदिने बानी छ नि, सरकार यस्तो छ, यो यस्तो छ, त्यहाँ हामी धैर्य राख्दैनौँ। अब जस्तै हामी कतै कार्यालय जानु पर्यो भने पनि पहिला चाहिँ सबै कुरा उ गरेर त्यहाँ चाहिने डकुमेन्टहरू सबै पुऱ्याएर लग्यो भने त त्यो त्यहाँ दुःख दिँदैन नि। हामी एकदम हल्का रूपले लिएर जाने, अनिखेर त्यो काम लिन खोज्छौँ। आफू हामी पनि डिसिप्लिन हुनु पर्यो, हामी पनि जिम्मेवार हुनु पर्यो। तर म चाहिँ मेरो चाहिँ पहिल्यैदेखि म चाहिँ पहिला भक्तपुर क्यान्सर अस्पतालमा पनि 6-6 वर्ष प्रशासनमा काम गरेको हुनाले मैले चाहिँ त्यही बेलामा चाहिँ नेपाल सरकारका विभिन्न निकायसँग काम गर्ने मौका पाएँ। त्यो भएको हुनाले मलाई चाहिँ त्यहाँ भोगेका जुन कुराहरू, त्यहाँ सिकेका कुराहरूले पनि मलाई धेरै सहयोग गर्यो। म चाहिँ के भन्छु भने यसमा चाहिँ हामीले चाहिँ हाम्रो अब्जेक्टिभ अनुसार नेपाल सरकारको रुल अनुसार काम गऱ्यौँ भने र आफूमा आफू ट्रान्सपेरेन्ट भयौँ भने स्थानीय सरकार होस्, प्रदेश सरकार होस्, सङ्घीय सरकार होस्, आफू उहाँहरूले दुःख दिनुहुन्छ जस्तो मलाई लाग्दैन। यदि तपाईँहरूले चाहिँ अलि भनौँ न अलि के हो कन्सपिरेसीवाला होइन, के हो के हो, कस्तो संस्था हो, के गर्दैछ, अब्जेक्टिभमा एउटा छ, काम गर्ने अर्को छ भने त अवश्य पनि ऊ हुन्छ। आफू चाहिँ नियमित हुनु पर्यो, आफूले नियमित रिपोर्टिङ गर्नु पर्यो। आफूभन्दा नियामक संस्था, जस्तै हामी एनजिओ भइसकेपछि हाम्रो नियामक संस्था भनेको चाहिँ जिल्ला प्रशासन कार्यालय, समाज कल्याण परिषद हुन्छ, उहाँहरूको नियमित मोनिटरिङ इभ्यालुएसन हुन्छ। सम्पूर्ण हामीले गऱ्यो भने कसैले पनि ल ठिक छ एक दिन झुलाउन सक्ला, दुई दिन झुलाउन सक्ला, तर आफू पेपर बलियो भएर गऱ्यो भने हामीलाई चाहिँ मलाई चाहिँ मैले जे कुरा पनि त्यही अनुसारले गर्ने भएको हुनाले आफ्नो सुझबुझ गरेरै बरु टाइम लिएरै डकुमेन्ट पेस गर्नु अगाडि बरु एक दिन डकुमेन्ट पेस गर्ने, एक दिन पछाडि डकुमेन्ट पेस गर्ने, हतार नगरिकन सम्पूर्ण गऱ्यो भने चाहिँ त्यो दुःख दिने होइन, उल्टो उहाँहरूले चाहिँ के गर्नुपर्छ भनेर उल्टो सहयोगमा आउनुहुन्छ, जुन चाहिँ मैले पाइरहेको छु। सिन्धुलीको सुनकोशी गाउँपालिका, हुम्लाको नामका गाउँपालिका र पाटनको चाहिँ हाम्रो चाहिँ पाटन ललितपुर महानगरपालिका।
र तपाईँको मैले अब कार्यक्रमलाई अलिकति छोटो गर्दै लगेँ। अब के अरे तपाईँबाट हामीले हुम्लाको चाहिँ लिमी गाउँको बारेमा हामीले थाहा पायौँ, त्यहाँ अहिले तपाईँहरूले गरेको कार्यक्रमको बारेमा थाहा पायौँ, त्यसको चाहिँ प्रभाव पनि थाहा पाइयो, अनि सिन्धुलीको चाहिँ हस्पिटलको बारेमा पनि थाहा पाइयो। तपाईँले गर्ने अर्को एउटा महत्त्वपूर्ण कार्यक्रमको बारेमा मलाई अलिकति भन्नुभएको छ, त्यसो अलिकति डिटेलमा भनिदिनुहोस्। अलिक डिटेलमा यस मानेमा कि हामीसँग समय त धेरै छैन डिटेल भनेर, एउटा सर्टेन इन्फर्मेसन हामी चाहन्छौँ कि तपाईँहरूको त्यो महिला सशक्तिकरण, महिलाहरूको लागि उनीहरूलाई आत्मनिर्भर बनाउने जुन प्रोग्रामहरू थियो तपाईँहरूले लागू गर्नुभएको छ, अहिले भर्खरै भन्नुभयो ललितपुर नगरपालिका महानगरपालिकाको कुनै वडामा होइन, त्यसको बारेमा अलिकति भनिदिनुहोस् कि तपाईँहरूले त्यहाँ चाहिँ के गरिराख्नु भएको छ?
अब
महिलाहरूको क्षेत्रमा तपाईँहरूले काम गर्नुभएको छ महिलाहरूको।
हजुर, हामीले चाहिँ अब मैले पहिला पनि भने सहरमा भएका समस्या, सहरमा पनि धेरै गरिब दुखी महिलाहरू, धेरै आफ्नो चाहिँ जीविकोपार्जन गर्न लागेको महिलाहरूलाई पनि हामी जस्तो संस्थाले लौ न केही गरौँ भन्ने किसिमले हामीले चाहिँ ललितपुर महानगरपालिकामा पनि हामीले चाहिँ एउटा चाहिँ सहरी महिलाहरूलाई चाहिँ उ गरे। त्यसमा चाहिँ हामीले महिलाहरूलाई तालिम दिन्छौँ। विभिन्न हामीले चाहिँ हस्तकलाका सामानहरू बनाउनलाई उहाँहरूलाई पहिला तालिम दिन्छौँ। तालिम दिइसकेपछि उहाँहरूलाई हामीले यो अमेरिका युरोपबाट अर्डर ल्याएर अर्डर पनि दिन्छौँ र अनि हामीले नै उहाँहरूलाई चाहिँ फुल टाइम हाम्रो 8-10 जना फुल टाइम स्टाफ हुनुहुन्छ र पार्ट टाइम भनेको त हाम्रो अर्डरको आधारमा लगभग लगभग 100 जना हाम्रो पार्ट टाइम दिदीबहिनी सम्पूर्ण महिला हो। महिलाहरूलाई चाहिँ हामीले चाहिँ स्याम्पलहरू दिन्छौँ, उहाँहरूले घरबाट बुनेर ल्याउनुहुन्छ, हामीलाई फिर्ता गर्नुहुन्छ अनि हामीले चाहिँ उहाँहरूको बजारको लागि सहजीकरण गरिदिन्छौँ। र त्योबाट पनि नर्मल्ली एकजना महिलाले फुल टाइम महिलाले त हाम्रो मिनिममै अहिले 17,000 18,000 लगभग 17-18 हजार वेजेस तोकेको छ मिनिमम नेपाल सरकारको। हामीले 17-18 हजार फुल टाइमले त पाइ नै हाल्नु भएको छ र पार्ट टाइमहरूले पनि केही नभए नि महिनाको 8-10 हजार 10-12 हजार चाहिँ आफूले काम आफूले दिएको टाइम अनुसार गरिरहनु भएको छ। र हाम्रो आत्मीय संस्थाले नेपालमा विभिन्न प्रोग्राम मार्फत लगभग हामीले फुल टाइम 50 जनालाई र पार्ट टाइम अर्को 100 जनालाई गरी जम्मा 150 जनालाई चाहिँ हामीले रोजगारी पनि दिन पाएको छौँ। यो सामाजिक कार्य सँगसँगै अर्को भनेको रोजगारी पनि दिन पाएको छौँ। र यसमा चाहिँ म लगायत मेरा सम्पूर्ण हाम्रो चाहिँ पदाधिकारी, आत्मीयका पदाधिकारी सरहरू अनि हाम्रो दाता संस्थाका विभिन्न दाताहरू, विभिन्न पदाधिकारी, बोर्ड मेम्बरहरू पनि एकदमै खुसी हुनुहुन्छ।
ल, सञ्जीवजीलाई म फेरि पनि स्वागत गर्छु। यो हामीले बिचमा अलिकति इन्टरभल गऱ्यौँ। यो चाहिँ तपाईँको तिनवटा क्षेत्रमा तपाईँले काम गर्नुभएको रहेछ, स्वास्थ्यमा, शिक्षामा, दुर्गम क्षेत्रको चाहिँ अब त्यहाँको जीवनस्तर उकास्नको लागि अब त्यसको विविध पक्षमा काम गर्नुभएको रहेछ र चाहिँ सहरी क्षेत्रको उसमा पनि काम गर्नुभएको रहेछ। अब म के जान्न चाहन्छु भने तपाईँको चाहिँ नि आत्मीय, कति राम्रो नाम, यो आत्मीयले अब गर्ने कार्यक्रम तपाईँको के छ? भाइ 1 वर्ष, 2 वर्ष, 5 वर्ष कसरी प्लान गर्नुहुन्छ? अब के छ अबको प्लान? अब कुनै लोकेसनमा जाँदै हुनुहुन्छ कि र नयाँ विषयमा तपाईँहरू हात हाल्दै हुनुहुन्छ कि? केही सङ्केत त तपाईँले न्युयोर्कबाट पनि पाउनुभयो होला।
अब हामीले चाहिँ के गर्दैछौँ भने, किनभने अघि कुरा पनि भयो, धेरै ठाउँमा हात हालेर असफलताभन्दा बरु गरिरहेकै प्रोजेक्टलाई अझ राम्रोसँग, अझ हामीले चाहिँ एक्सटेन्डेड सर्भिसहरू, किनभने अघि शीतल सरले पनि भन्नुभयो अस्पताल सञ्चालन खोल्न गाह्रो, सञ्चालन झन् गाह्रो, स्टाफ रिक्रुटमेन्ट झन् गाह्रो, टिकाइरहन झन् गाह्रो भनेपछि यो एकदमै कम्प्लेक्स प्रोजेक्ट हो। तर अब हामीले चाहिँ के गर्दैछौँ भने त्यही अस्पतालमा विभिन्न सेवाहरू थप गर्दै जाने। अब हाम्रो ओटी भवन र वार्डहरू, सर्जिकल वार्ड बन्यो। अब हामीले चाहिँ त्यहाँ चाहिँ सर्जनहरू होइन, गाइनेकोलोजिस्ट भयो, अब विभिन्न भिजिटिङ कन्सल्टेन्टहरू बोलाएर त्यो सेवाहरूलाई सुचारू गराउने, अनि विभिन्न सङ्घ संस्थासँग अझ आबद्ध भएर विभिन्न हामीले चाहिँ आउटरिच क्याम्पहरू गाउँ गाउँमा गएर क्याम्पहरू गर्ने। अब हाम्रो हेल्थमा चाहिँ हामीले अन्त नगइकन त्यहीँबाट अझ विस्तारित सेवाहरू दिने हाम्रो चाहिँ एकदम योजना छ। अनि अर्को चाहिँ जुन लिमी भ्यालीको चाहिँ मैले अघि भन्न छुटाएँ, हामीले चाहिँ के हुन्छ भने सहरी क्षेत्रमा चाहिँ समर क्याम्प, विन्टर क्याम्प, धनी बाउका छोराछोरी ट्याक्क गाडीमा ल्यायो छोड्यो, 3 हप्ता चाहिँ अब युरोप घुम्ने होइन, अनि अझ अझ ठुलो उसमा जाडोको बेलामा गर्मी ठाउँमा भ्रमण लिएर जाने, विन्टर क्याम्प, समर क्याम्प भनेर गर्ने छ। हामीले चाहिँ के गर्यौँ भने लोकल्ली एउटा चाहिँ हामीले चाहिँ माटो सुहाउँदा के गर्ने भनेपछि 6 महिना त हिउँ पर्छ, हाम्रो 6 महिना टोटल्ली पास छ दुईवटा, त्यो अल्टिच्युड भएर जानुपर्ने, न्यालु र नारा पास भन्ने छ। हजुरले अब उता नारा लेक त सुन्नुभयो होला, त्यो कम्प्लिटली बन्द भइसक्छ, अहिले पनि कम्प्लिटली बन्द भइसक्यो, यो अस्ति नोभेम्बर फर्स्ट विकबाट बन्द भइसक्यो, आवत जावत ऊ भइसक्यो।
नारा त सुने।
तर हामीले के अघिल्लो सालबाट के गरेका छौँ भनेपछि विन्टर क्याम्प प्रोजेक्ट हामीले चलाएको छौँ। भनेपछि विन्टरमा पनि हाम्रो त्यहाँ टिचरहरू हुन्छ, नयाँ ट्रेन म्यान पावरहरू हुन्छ। उहाँहरूले चाहिँ त्यो बच्चाहरूलाई चाहिँ हामीले विभिन्न out of course informal education, dancing, योपालि चाहिँ हामीले अझ म्युजिक र त्यो उताको चाहिँ कला संस्कृति झल्किने विभिन्न करिकुलमहरू राखेर हामीले त्यो गर्दैछौँ। त्यो कार्यक्रम अघिल्लो पछाडि चाहिँ नामखा गाउँपालिकाले जुन यो सम्पूर्ण त्योबाट चाहिँ हामीले चाहिँ उहाँहरूलाई रिपोर्टिङ गरिसकेपछि एकदम प्रभावित भएर उहाँहरूले अब तपाईँहरूले हुम्लामा के अरे लिमी भ्यालीमा मात्र होइन अन्त पनि गर्नु पर्यो, अरू वडामा नि गाउँपालिकाको भन्नुभएको छ। हामी अब त्यो विन्टर क्याम्पलाई चाहिँ हामी अरू गाउँपालिकाको अरू वडामा पनि गर्ने उसमा छौँ। प्लस अर्को चाहिँ हामीले चाहिँ शिक्षामा चाहिँ हुम्ला त अझ विकट भएको हुनाले हामीले चाहिँ हुम्लाकै अरू क्षेत्रमा पनि दक्षिणी भेगमा जहाँ चाहिँ एकदम जनघनत्व बढी छ तर विभिन्न कारणले गर्दा चाहिँ त्यहाँ चाहिँ शिक्षामा सुधार गर्न नसकेको हुनाले हामीले त्यहाँ यो 2026मा चाहिँ हामीले चाहिँ शिक्षामा चाहिँ अलिकति हामीले एक्सटेन्ड गर्ने ऊ छौँ, तर स्वास्थ्य क्षेत्रमा चाहिँ हामी त्यही नै बसेर तर विभिन्न सेवा विस्तार गरेर गर्ने हाम्रो चाहिँ यो 2026को योजना छ। र न्युयोर्कको हाम्रो दाता संस्था चित्त युएसएले पनि हामी त्यसको लागि प्रतिबद्ध छ भन्नु भइसकेको छ। र म यसै कार्यक्रम मार्फत यो कार्यक्रम हेरिरहने हुने सम्पूर्ण सङ्घ संस्था अमेरिकामा हुनुभएको, भर्जिनिया, डिसी, बाल्टिमोरमा हुनुभएको नेपाली सोसाइटीहरू, नेपाली सङ्घ संस्थाहरू, विभिन्न समाजहरूलाई चाहिँ म एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने यदि पनि तपाईँहरू स्वास्थ्य, शिक्षा, यो वुमन्स इम्पावरमेन्टमा एउटा केही साँच्चीकैको रियल इम्प्याक्ट ल्याउन सक्ने सानो सहयोगले पनि भन्ने हामीसँग हाम्रो चाहिँ विश्वराज सर र विष्णु शीतल सर मार्फत चाहिँ हामी कहाँ आत्मीयमा सम्पर्क गर्न सक्नुहुन्छ। हामीले साँच्चीकै पनि सानो सहयोगबाट पनि हामीले धेरै ठुलो इम्प्याक्ट गर्न सक्छौँ, जुन हाम्रो चाहिँ विभिन्न ऊहरूमा रिपोर्टदेखि लिएर पालिकाको उसहरूमा चाहिँ रिफ्लेक्ट भइसकेको छ।
मैले एउटा यो हाम्रो कुरा भइराख्दाखेरि तपाईँलाई एउटा सानो सुझाव राख्न चाहेँ है। तपाईँहरू जहाँ लिमीमा काम गरिराख्नु भएको छ, अब त्यहाँ लिमीको अघि नाम भन्नुभएको मैले बिर्सेँ, त्यो जुन हाइट जुन छ जहाँबाट चाहिँ कैलाश पर्वतको दर्शन गर्न पाइन्छ होइन, भोले बाबाको दर्शन गर्न पाइन्छ मानसरोवरको, त्यहाँनिर चाहिँ तपाईँहरूले एउटा टावर र एउटा त्यो लेन्सहरू राखिदिनु भयो र टावर राखिदिनु भयो भनेदेखि त्यो त साह्रै प्रभावकारी हुन्थ्यो होला।
हजुर,
र त्यहाँसम्म त मान्छेहरूको टुरिस्टहरू जाने होइन, त्यो हुँदाखेरि त्यहीँको लोकल मान्छेहरूकै चाहिँ नि आम्दानी बढ्थ्यो होला होइन। त्यो चाहिँ एउटा के भने एउटा अखाना इम्पावरमेन्ट भनौँ न, अनि इकोनोमिक एउटा चाहिँ नि रिफर्म हुन्थ्यो होला। र त्यसमा चाहिँ तपाईँहरू त्यतातिर त्यो सोच त बनाउनु भएको छैन होला कि छ त्यो पनि?
त्यो एक्ज्याक्टली यो अब कस्तो भयो भने जुन लाप्चा भन्ने चाहिँ एउटा पोइन्टबाट चाहिँ पिक छ, त्यो पिकबाट चाहिँ हाम्रो चाहिँ कैलाश हाम्रो र मानसरोवर, हामी हिन्दूको लागि कैलाश मानसरोवर जतिको पवित्र ठाउँ त के नै होला।
पिक छ, एउटा पिक छ एकदम। अब त्यो
अनि त्यहाँ चाहिँ हामीले प्रोजेक्ट सुरु गर्दा थिएन होइन, जुन 2014तिर हामीले चाहिँ त्यहाँ अलिअलि अलि हल्का प्रारम्भिक रूपमा सुरु गर्दा, तर पछि चाहिँ स्थानीय सरकार भइसकेपछि चाहिँ नामखा गाउँपालिकाले चाहिँ प्रदेश सरकारको बजेट मार्फत चाहिँ ठ्याक्कै हाम्रो शीतल सरले भन्नुभयो जस्तै त्यहाँ चाहिँ अब लगभग मलाई जहाँसम्म लाग्छ 5400 मिटर अल्टिच्युड छ त्यो, हावा एकदम चलिरहन्छ, एकदमै हावा चल्छ।
हो,
अनि त्यहाँ चाहिँ सानो एउटा दुई कोठे भवन र भवनको झ्यालबाट चाहिँ हेर्न मिल्ने गरी उहाँहरूले चाहिँ त्यो भइसकेको छ।
ए गभर्मेन्टले नै गरिसक्यो
हजुर, गभर्मेन्टले गरिसकेको छ। अब अहिले चाहिँ त्यतिले गर्दा पनि ट्रेन्ड के भएको छ भने इन्डियन जो चाहिँ चाइनाको भिसा नलिकन नेपालबाटै म दूरदर्शन गर्छु भन्ने विभिन्न भारतीय धर्मावलम्बीहरू प्लस नेपालकै हुम्लाकै तल्लो भेगका र अहिले चाहिँ नेपालीहरू पनि तलका नेपालीहरू पनि बिस्तारै त्यसले चाहिँ पर्यटकीय गन्तव्यको रूपमा विस्तारित भइरहेछ।
एकदमै। त्यो गभर्मेन्टले नै सुरु गरिसकेको रहेछ होइन, स्थानीय सरकारले, त्यो चाहिँ एकदमै राम्रो। अब त्यसमा एउटा मात्रै पर्याप्त नहुन पनि सक्छ, अब तपाईँहरूले पनि थपिदिनु भयो अर्को भने अझै राम्रो होला होइन।
अझ अब एकदमै राम्रो ऊ हो।
त्यो
अब हामी त्यसमा सम्भाव्यता ऊ गरेर अब हामी पालिकासँग पनि समन्वय, वडा पालिकासँग समन्वय गरेर साँच्चीकै एउटाले गाह्रै भएको भयो र दुईवटा भन्ने हो भने हामी त्यो क्षेत्र पनि, किनभने त्यो पनि एउटा चाहिँ लिमी भ्यालीको चाहिँ एकदम सम्पत्ति भएको हुनाले त्यसलाई हामीले जगेर्ना गर्नुपर्छ भन्ने।
समन्वय गरेर त्यो अब त्यहाँ त भोलि गएर तपाईँको चाहिँ एकदमै भिड बढ्न थालेपछि त त्यहाँ केबल कारको कुराहरू आउँछन् होइन। अब तलबाट चाहिँ अब अहिले त अब घोडाहरू आदि इत्यादि प्रयोग गर्ने होला। भोलि गएर चाहिँ नि हामीले त्यहाँ चाहिँ नि त्यो विन्ड ऊ राखिदियौँ, एउटा चाहिँ नि त्यो टर्बाइन राखिदियौँ भने त्यो बिजुली पनि त्यहीँबाट निस्किएला, र हावा चल्ने ठाउँ हो त्यो होइन।
हजुर हो,
अनि त्यो बिजुलीले चाहिँ केबल कार पनि त्यहीँबाट चल्ला होइन।
हजुर।
यी सम्भावना रहेछ नि त यहाँ होइन। त्यो त्यसतर्फ तपाईँहरू त्यही क्षेत्रमा काम गरिराख्नु भएको हुनाले त्यसतर्फ पनि तपाईँहरूको केही सोच छ कि होइन, बन्छ कि होइन?
अब म यो त नितान्त एकदम प्राविधिक विषय भयो यो होइन केबल कार।
प्राविधिक कुरा भयो डेफिनेटली
तर जसरी आजभन्दा 10 वर्ष अगाडि मुस्ताङमा मुक्तिनाथमा जाँदाखेरि मान्छेहरू हिँडेर जाने, घोडामा जाने यो परिकल्पना गरेका थिएन होला 10 वर्ष अगाडि। अब अहिले गाडी सरर गएको छ, अहिले केबल कारको पनि कन्सेप्ट कुरा भन्दा नि त्यहाँ त निर्माण सुरु भइसक्यो जस्तो लाग्छ होइन।
कुरा भइरहेछ, कामै सुरु भइसक्यो।
त्यो भएको हुनाले अब हाम्रो पनि लिमीको अब हाम्रो जस्तो संस्थाले त एउटा सपना देख्न सक्ला र कुनै एउटा ठाउँमा हामीले डकुमेन्टेसन गाउँपालिकालाई प्रचुर सम्भावना भनेर हाम्रो कोही त्यस्तै प्राविधिक आउनुभयो भने हामीले समन्वय गरेर उहाँहरूलाई त्यो ठाउँसम्म चाहिँ लगिदिन सकौँला। तर यो चाहिँ हाम्रो चाहिँ परिधिभन्दा अलिकति बाहिर भएको हुनाले तर हामी चाहिँ कोही त्यस्तो आउनुभयो भने हामी समन्वय गरेर गर्न चाहिँ तयार छ
बाहिर कोअर्डिनेसन गर्न सकिने भयो अनि सजेसन दिन सकिने भयो होइन।
सक्छ। हजुर
अनि अरू अब चाहिँ सकेको चाहिँ